विगत 24 घण्टामा 2,70,000 भन्दा बढीमा कोरोनाभाइरस संक्रमण पुष्टि भएको तथ्याङ्क सोमबार बिहान सरकारले सार्वजनिक गरेको छ। उक्त अवधिमा 1,619 जनाको कोभिड-19 कै कारण मृत्यु समेत भइसकेको छ। हालसम्म भारतमा 1.5 करोड भन्दा बढी व्यक्तिमा कोरोना पुष्टि भइसकेको छ। तीमध्ये 1,78,000 भन्दा बढी संक्रमितको मृत्यु भएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारका एक सांसद तथा पूर्व मन्त्री डाक्टर मेवालाल चौधरीको पनि कोभिडकै कारण मृत्यु भएको बीबीसी हिन्दीले जनाएको छ। भारत सरकारको तथ्याङ्क अनुसार अहिले देशभरि पुष्टि भएका 19,29,000 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन्। मार्च महिनाको सुरुतिर भारतका स्वास्थ्य मन्त्री हर्षवर्धनले आफ्नो मुलुक कोरोनाभाइरस महामारीको अन्तिम चरणमा रहेको घोषणा गरेका थिए। उनले अन्तर्राष्ट्रिय सहकार्यका विषयमा विश्वमै उदाहरणीय भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वको पनि प्रशंसा गरेका थिए। त्यस्तैगरी जनवरी महिनाबाट भारतले विभिन्न देशमा कोभिड-19 विरुद्धको खोप निर्यात गर्न थाल्यो, जसलाई खोप कूटनीतिका रूपमा प्रशंसा गरिएको थियो। भारतमा कोरोना भाइरसबाट संक्रमित हुने व्यक्तिको संख्या तीव्र गतिमा घटेका कारण हर्षवर्धन आशावादी देखिएका थिए। गत डिसेम्बर महिनाको मध्यतिर भने भारतमा एकै दिन 93 भन्दा बढी संक्रमित भेटिएका थिए। फेब्रुअरी महिनासम्म आइपुग्दा भारतमा प्रतिदिन औसतमा 11,000 नयाँ संक्रमित थपिएका थिए। भाइरसलाई नियन्त्रण गर्न सफल भएको विषयको उत्साह गत वर्षबाटै बढिरहेको थियो। राजनीतिक नीति निर्माताहरू र सञ्चार माध्यमहरूको एउटा समूहले भारत साँच्चै खतराबाट बाहिरिएको विश्वास गरेका थिए। फेब्रुअरी महिनाको अन्त्यतिर भने भारतका 5वटा प्रमुख राज्यमा निर्वाचनको घोषणा गरियो, जहाँ 824 सीटमा प्रतिनिधि चुन्नका लागि मतदान गर्न 18.6 करोड भन्दा बढी नागरिक योग्य थिए। मार्च 27 तारिकबाट सुरु भएको निर्वाचन सम्पन्न हुन करिब एक महिनासम्म लागेको थियो। उक्त निर्वाचनको प्रचार प्रसार सुरु हुँदा सुरक्षा मापदण्ड अनि सामाजिक दूरी कायम गरिएको थिएन। मार्च महिनाको मध्यतिर क्रिकेट बोर्डले 1,30,000 जनाभन्दा बढी मानिसलाई भारत र इङ्ल्यान्ड बीच आयोजित दुईवटा खेल हेर्न दिएको थियो। त्यस समयमा पनि अधिकांश दर्शकहरूले मास्क लगाएका थिएनन्। उक्त खेल गुजरात राज्यको नरेन्द्र मोदी रङ्गशालामा सम्पन्न भएको थियो। त्यसरी गरिएको हेलचेक्राइले गर्दा पनि होला एक महिनाभन्दा कम समयमा कोरोना भाइरसको प्रकोप पुरानै अवस्थामा फर्कन थाल्यो। अप्रिल 15 तारिकमा भारतमा एकै दिन 2 लाख संक्रमित थपिए, जुन एकै दिन थपिएको सर्वाधिक संख्या थियो। औसतमा प्रत्येक दिन 660 जना भन्दा बढीको मृत्यु भइरहेको थियो। The ल्यान्सेट कोभिड-19 कमिसनका अनुसार संक्रमण फैलने क्रम नियन्त्रण गर्न नसके जुन महिनाको पहिलो हप्तासम्ममा भारतमा प्रत्येक दिन 2300 जना भन्दा बढीको मृत्यु हुन सक्ने बताएको छ। हाल भारतका अस्पतालहरूमा चाप बढिरहेको छ। अस्पतालमा बिरामी राख्ने शैय्या, औषधि, अक्सिजन र परीक्षणका लागि सर्वसाधारणहरूले सङ्घर्ष गर्नु परिरहेको छ। औषधिको कालोबजारी पनि भइरहेको छ भने परीक्षणको नतिजा आउन कैयौं दिन लागिरहेको छ। भारतको खोप अभियान पनि यतिखेर समस्यामा परेको छ। प्रारम्भिक दिनहरूमा भारतकै विकसित खोपको प्रभावकारिताबारे विवाद उत्पन्न भएको थियो। भारतमा खोप अभियानलाई तीव्रता दिँदै गत हप्तासम्ममा 10 करोड जनाभन्दा बढीलाई खोप दिँदा समेत खोपको अभाव भइरहेको बताइएको छ। तर विश्वकै सबैभन्दा ठूलो खोप उत्पादक भारतको सिरम इन्स्टिट्युट अफ इन्डियाले आफूसँग आवश्यक रकमको अभाव भएकाले जुन महिना अघि खोप उत्पादन बढाउन सक्ने अवस्था नरहेको जनाएको छ। भारतमै आवश्यकता बढेपछि सरकारले एस्ट्राजेनेका खोपको निर्यातमा अस्थायी रूपमा प्रतिबन्ध लगाएको छ भने अन्य देशहरूमा उत्पादन गरिएका खोपहरूको आयात पनि खुला गरेको छ। माग धान्न अक्सिजन समेत आयात गर्नुपर्ने सम्भावना हाल भारतमा बढिरहेको छ। भारतमा दोस्रो लहर आउनुको कारण बेवास्ता, विवाह र अन्य सामाजिक कार्यक्रममा जानु अनि राजनीतिक र्याली र धार्मिक भेला गर्दा भएको भन्ने विज्ञहरूले बताएका छन्। नेपालमा पनि हाल कोरोना संक्रमित र कोरोनाका कारण ज्यान गुमाउनेको संख्या बढिरहेको छ। यदि हामीले पनि भारतले जस्तै गरेर समयमै ध्यान पुर्याउन सकेनौँ भने नेपालमा पनि भारतको जस्तै भयावह स्थिति आउँदैन भन्न नसकिने चिकित्सकहरूले बताइरहेका छन्।